सफलताको क्रूर सत्य, 1%मा पुग्ने रोडम्याप। नमस्कार साथीहरू, के तपाईँ आफ्नो जीवन बदल्न चाहनुहुन्छ तर कहाँबाट सुरु गर्ने थाहा छैन, राइट? यो अडियो भिडियोमा हामीले संसारका 1% सफल व्यक्तिहरूले प्रयोग गर्ने गोप्य रुटिन र माइन्डसेटको बारेमा चर्चा गरेका छौँ। सफलता कुनै संयोग होइन, यो त तपाईँको दैनिक बानी र सोचको प्रतिफल हो। यस भिडियोमा हामीले आर्नोल्ड श्वार्जनेगर, रोबर्ट कियोसाकी र कोबे ब्रायन्ट जस्ता हस्तीहरूको जीवनबाट लिएका शक्तिशाली पाठहरू समेटेका छौँ। तपाईँले यो अडियो भिडियोमा सिक्नुहुनेछ किन 99% मानिसहरू असफल हुन्छन् र 1% कसरी सफल हुन्छन्। म सक्दिन भन्ने सोचलाई म कसरी सक्छु मा कसरी बदल्ने। समयको सही सदुपयोग, टाइम is money को वास्तविक अर्थ। किन रुटिन र अनुशासन, डिसिप्लिन नै सफलताको मूल मन्त्र हो। आफ्नो स्तर बढाउन र जीवनमा वित्तीय स्वतन्त्रता, फाइनेन्सियल फ्रिडम प्राप्त गर्न यो अडियो भिडियो अन्त्यसम्म सुन्नुहोला। यदि तपाईँ आजैबाट परिवर्तन हुन तयार हुनुहुन्छ भने म तयार छु भनी कमेन्ट गर्नुहोला। तपाईँलाई लाग्छ संसारका सबैभन्दा सफल मान्छेहरू भाग्यले त्यहाँ पुगेका हुन्, तर गलत। कोबे ब्रायन्टदेखि आर्नोल्डसम्म र वारेन बफेटदेखि ठुला व्यवसायीसम्म उनीहरूमा एउटा कुरा साझा थियो, एक कठोर रुटिन। धेरैले यसलाई अन्धविश्वास भन्लान्, तर यो तयारी हो। याद राख्नुहोस्, तयारी गर्न असफल हुनु भनेको असफल हुनको लागि तयारी गर्नु हो। यदि तपाईँको दिनचर्या छैन भने तपाईँको गन्तव्य पनि छैन। आज म तपाईँलाई त्यो माइन्डसेटको बारेमा बताउनेछु जसले तपाईँलाई औसत भिडबाट निकालेर 1%को दुनियाँमा पुर्याउनेछ। 1. रुटिन र माइन्डसेट, तपाईँको हतियार। सफलता कुनै दुर्घटना होइन, यो त एउटा प्रक्रिया हो। म खेल हुनुभन्दा अघिल्लो रात नै एउटै खाना खान्थेँ, एउटै समयमा सुत्थेँ र एउटै समयमा उठ्थेँ। किन? किनभने मेरो दिमागलाई थाहा हुन्थ्यो अब युद्धको समय भयो। तपाईँको माइन्डसेट जति बलियो हुन्छ, तपाईँको स्किलले त्यति नै राम्रो काम गर्छ। हामी त्यो कुरा बढी सम्झन्छौँ जुन हामीले दुःख गरेर कमाएका हुन्छौँ, न कि त्यो जुन कसैले सित्तैमा दिएको हुन्छ। के तपाईँले आफ्नो दिनलाई कमाउनु भएको छ कि सित्तैमा खेर फाल्दै हुनुहुन्छ? 2. शब्दको शक्ति। म सक्दिनँ भन्न छोड्नुहोस्। गरिब र असफल मान्छेहरूको एउटै साझा थेगो हुन्छ, म यो किन्न सक्दिनँ वा यो मेरो बसको कुरा होइन। मेरो धनी बुबाले मलाई यो शब्द भन्न कडा निषेध गर्नुभएको थियो। जब तपाईँ भन्नुहुन्छ म सक्दिनँ, तपाईँको दिमागले काम गर्न छोडिदिन्छ। तर जब तपाईँ भन्नुहुन्छ म यो कसरी गर्न सक्छु, तब तपाईँको दिमागको ढोका खुल्छ र यसले समाधान खोज्न थाल्छ। धनी मान्छेहरू पैसाको लागि काम गर्दैनन्, उनीहरू पैसालाई आफ्नो लागि काम गराउँछन्। के तपाईँ आफ्नो शब्द बदल्न तयार हुनुहुन्छ? किनकि तपाईँको शब्द नै भोलि तपाईँको यथार्थ बन्नेछ। 3. समयको व्यापार। के तपाईँ समय किन्दै हुनुहुन्छ? Time is money. समय नै पैसा हो। यो एउटा टी-सर्टमा लेख्ने स्लोगन मात्र होइन, यो एक गहिरो सत्य हो। गरिब मान्छे समय बेचेर पैसा कमाउँछ, धनी मान्छे पैसा खर्च गरेर अरूको समय किन्छ। Buy time. तपाईँ इन्स्टाग्राममा अरूको झगडा हेरेर 30 मिनट बिताउनुहुन्छ र सोद्धा के हेरे भन्ने पनि थाहा हुँदैन। यो गरिबको माइन्डसेट हो। धनी मान्छेहरू मनोरञ्जनमा होइन, आफ्नो सिप निखार्नमा समय खर्चिन्छन्। तिनीहरू टिभी हेर्दैनन्, उनीहरू आफ्नो क्राफ्टको अध्ययन गर्छन्। 4. 99%बाट 1%को यात्रा। मेरो आमाले भन्नुहुन्थ्यो, युट्युब छोडिदे, यसको कुनै ग्यारेन्टी छैन, पेन्सन छैन। मैले भने, आमा, म तपाईँलाई सम्मान गर्छु, तर तपाईँ मलाई करोडपति बन्न सिकाउन सक्नुहुन्न, किनकि तपाईँ आफै हुनुहुन्न। कामदार वर्ग, वर्किङ क्लास कहिले धनी हुँदैन, किनकि यो सिस्टम नै त्यसरी डिजाइन गरिएको हो। एउटा मालिकले 15,000 कर्मचारीलाई हटाउँछ र आफै $22 million bonus लिन्छ। यो अन्याय होइन, यो नियम हो। तपाईँले निर्णय गर्नुपर्छ, तपाईँ 15,000मा पर्ने कि त्यो एकजना मालिकमा। तपाईँको पृष्ठभूमिले फरक पार्दैन, तपाईँको सोच र व्यवहारले फरक पार्छ। 5. भिजन। गन्तव्य बिनाको यात्रा कतै पुग्दैन।
आर्नोल्ड भन्थे, यदि तपाईँसँग भिजन छैन भने तपाईँ केवल यताउता भौतारिरहनुहुन्छ र कहीँ पनि पुग्नुहुन्न। उनलाई 11 वर्षको उमेरमै थाहा थियो कि उनलाई अमेरिका जानु छ। जिममा 5-6 घन्टा पसिना बगाउँदा पनि उनको अनुहारमा मुस्कान हुन्थ्यो। किन? किनकि प्रत्येक रेपले उनलाई मिस्टर युनिभर्सको उपाधि नजिक पुर्याइरहेको थियो। जब काम गर्दा पीडा होइन, आनन्द आउन थाल्छ, बुझ्नुहोस् तपाईँको भिजन प्रष्ट छ। 6. डर र जवाफदेहिता, अकाउन्टेबिलिटी। हरेक दिन एउटा यस्तो काम गर्नुहोस् जसले तपाईँलाई डर लाग्छ। धेरै मान्छेहरू असफल हुन डराउँछन्, तर असफलता त केवल एउटा टेस्ट हो। यदि तपाईँको बिजनेसले एउटा काम गरिरहेको छैन भने त्यसलाई बन्द गर्ने हिम्मत राख्नुहोस्। धेरै मान्छेहरू अरूले के भन्लान् भन्ने डरले मात्र डुबेको नाउ चढिरहन्छन्। जब तपाईँलाई अरूको कुराले फरक पर्न छोड्छ, तब तपाईँ साँच्चै लिमिटलेस, असीमित बन्नुहुन्छ। आफ्नो गल्ती स्वीकार्नुहोस्, आफैलाई जवाफदेही बनाउनुहोस् र अगाडि बढ्नुहोस्। 7. The conclusion. संसार तपाईँको भित्र छ। तपाईँको दुई कानको बिचमा दिमागमा जे चलिरहेको छ त्यही नै तपाईँको वास्तविक संसार हो। बाहिर कुनै संसार छैन। यदि तपाईँ भित्रबाटै हार्नुभयो भने संसारको कुनै शक्तिले तपाईँलाई जिताउन सक्दैन। तर यदि तपाईँले भित्रैबाट जित्ने निर्णय गर्नुभयो भने पुरा ब्रह्माण्ड तपाईँको लाइब्रेरी बन्नेछ। छिटो काम गर्नुहोस्, समयलाई कम्प्रेस गर्नुहोस्। जुन काम गर्न मान्छेलाई वर्षौँ लाग्छ त्यसलाई महिनामा सक्ने प्रयास गर्नुहोस्। गति, स्पिड नै सफलताको गोप्य मन्त्र हो। जीवन बिताउन जन्मनु भएको होइन। आफ्नो स्तर बढाउनुहोस्, आफ्नो रुटिन बदल्नुहोस् र आजैबाट 1%को यात्रा सुरु गर्नुहोस्। के तपाईँ आजैबाट आफ्नो म सक्दिन भन्ने सोचलाई म कसरी सक्छुमा बदल्न तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने कमेन्टमा म तयार छु लेख्नुहोस्। यस्तै शक्तिशाली अडियो भिडियोको लागि हामीलाई पछ्याउन नभुल्नुहोला। धन्यवाद।